गोठालोले भेडालाई नुन दिन्छ, भेडाले गोठालालाई ऊन दिनुपर्छ। मण्डलीमा विश्वासीहरू अगुवाको अधीनमा हुनुपर्छ। जीवनको हरेक अवस्थामा परिपूरक हुनुपर्छ। अगुवा बाटो देखाउने हो, हिँड्नु त आफै पर्छ। अगुवा बाटो देखाउने हो, हिँड्नु त आफै पर्छ। विश्वासमा अडिग नरहने मानिस अगुवासँग गनगन गर्छ। विश्वासमा अडिग नरहने मानिस अगुवासँग गनगन गर्छ। चित्त दुखाइ र अमेलको कुरा के छ? खुलेर कुरा गर्नुहोस्। समाधान मण्डलीमा खोज्नुहोस्, अन्य जातिको भर नपर्नुहोस्। भेटी दशांश कहाँ जान्छ भनेर चियो चर्चो नगर्नुहोस्। बरु असल ठाउँमा काम लागोस् भनेर प्रार्थना गर्नुहोस्। बरु असल ठाउँमा काम लागोस् भनेर प्रार्थना गर्नुहोस्। मण्डलीमा निदाउनेहरू सुन्नुहोस्। मण्डलीमा निदाउनेहरू सुन्नुहोस्, के रातभरि निदाउन काफी थिएन र? हाई गर्दै चर्च आउनेहरू, कर कसैले गर्यो कि तपाईँलाई स्वतन्त्र होइन र? हाई गर्दै चर्च आउनेहरू, कर कसैले गर्यो कि तपाईँलाई स्वतन्त्र होइन र? असल इसाईले मण्डलीको राम्रो देख्न चाहन्छ, रिस कहिले राख्दैन। असल इसाईले मण्डलीको राम्रो देख्न चाहन्छ, रिस कहिले राख्दैन। सच्चा इसाईले आशिष बोल्छ अरूलाई, तर कहिले सराप्दैन। वचन पढ्नुहोस् हरेक दिन, केवल शनिबार मात्र होइन। वचन पढ्नुहोस् हरेक दिन, केवल शनिबार मात्र होइन। आत्मालाई पनि त दिनै भोक लाग्छ, एक दिन मात्र होइन। हाम्रो सानो परिवार सम्हाल्न त कति धेरै गाह्रो पर्छ। अगुवाहरूको पनि त परिवार छ, झन मण्डली सम्हाल्नुपर्छ। हामी आफ्नै मात्र अभाव देख्छौँ कि अगुवाहरूलाई चाहिँ अभाव हुँदैन होला? परिस्थिति कमजोर हुँदा के कोही मानिस रुँदैन होला? प्रिय मण्डली, चिसो वा तातो बन, निल्नु नउकल्नु मन तातो नबन। येशूको प्रिय सन्तान बन, तर बोक्रे विश्वासी नबन। येशूको प्रिय सन्तान बन, तर बोक्रे विश्वासी नबन। विश्वासीसँग अगुवा रिसाए भने त्यो त अर्ती पो मान्नुपर्छ। चित्त दुखाएर नजानुहोस्, बरु आफ्नै भलोको लागि ठान्नुपर्छ। चित्त दुखाएर नजानुहोस्, बरु आफ्नै भलोको लागि ठान्नुपर्छ। डर, रिस, शङ्का र तितोपना फालिदिनुहोस्, त्यो त दुष्टको हतियार हो। डर, रिस, शङ्का र तितोपना फालिदिनुहोस्, त्यो त दुष्टको हतियार हो। एकले अर्कोलाई श्रेष्ठ ठान्ने हृदय त हाम्रो जीवनको उपहार हो। के आफ्नो जीवनमा आशिष देख्न चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अगुवाको सम्मान गर्न सिक्नुहोस्। आफूले गल्ती गरेर दोष मण्डलीलाई नदिनुहोस्, बरु एकले अर्कालाई बुझ्ने कोसिस गरौँ येशूको प्रेममा रहेर। गोठाला बिनाको भेडा नबनौँ, आज्ञा नमान्ने छाडा भएर। गोठाला बिनाको भेडा नबनौँ, आज्ञा नमान्ने छाडा भएर। अगुवाको आदर नगर्नेले परमेश्वरको आदर कसरी पाउँछ? आफू खुसी चल्ने विश्वासी, आफू खुसी चल्ने विश्वासी दुष्टको परीक्षा पर्छ र येशूको दण्ड पाउँछ। किनभने मण्डली जन र अगुवाको सम्बन्ध भेडा र गोठालाको जस्तै हुनुपर्छ। गोठालोको वास्ता फिक्रीको साटो हामीले पनि आदर दिनुपर्छ। होसियार मण्डली, होसियार मण्डली, दुष्टको पासमा नपर्नुहोस्। के सत्य हो आजै जान्नुपर्छ। साँचो गोठालोले हाम्रो भलाइ देख्नुहुन्छ, उहाँको आज्ञा मान्नुपर्छ। साँचो गोठालोले हाम्रो भलाइ देख्नुहुन्छ, उहाँको आज्ञा मान्नुपर्छ। किनभने गोठालोले भेडालाई नुन दिन्छ, भेडाले गोठालोलाई ऊन दिनुपर्छ। आमेन।